र तपाईहरुलाई धेरै धेरै धन्यवाद, तपाईहरु आइदिनु भयो। साथसाथमा यहाँ जतिजनाले सामाजिक सञ्जाल हेरेर बसिरहनु भएको छ उहाँहरूलाई पनि मेरो गोर्खे नमस्कार। टक्राउँदै के भन्न चाहन्छु भन्दाखेरि जुन प्रकारको 14 फेब्रुअरी 2021 को दिन टेट इक्जाम जुन गराएको थियो त्यो चाहिँ सरासर एउटा के रहेछ भन्दा स्क्याम है, स्क्याम, पैसाको स्क्याम हुन्छ, कहिलेकाहीँ के को स्क्याम हुन्छ भइरहेछ। यो चोरी केस हो नि त, स्क्याम भन्नु बित्तिकै चोरी केस हो। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब एउटा जस्तै प्रकारले मर्डर केसहरू हुन्छ हैन, यो एउटा चोरी केसहरू जस्तोमै यो स्क्याम एउटा बताइन्छ। र यो चाहिँ अहिले के भएको छ भन्दा हाइकोर्टबाट पनि आइसकेको छ कि यो चाहिँ पक्का स्क्याम हो। पहिला हामीलाई जुन विगत दिनमा थियो त्यो चाहिँ हामीलाई के लाग्थ्यो भन्दाखेरि हो कि होइन भन्ने एउटा जनता पनि अन्यलतामा थियो, तर आज प्रुफ भए है, प्रमाण भइसके पश्चात मलाई लाग्यो कि मैले जुन दिन त्यो इक्जाम गर्नको लागि म घरबाट मङ्पू गएँ गाडी रिजर्भ गरेर है, र त्यस्तो त्यस्तो कठिनाइ झेलेर मैले मात्रै होइन नि त 14,000 भन्दा अधिक त्यहाँ त्यति बेला चाहिँ जुन इक्जाम दिइरहेको थियो परीक्षार्थीहरू थिए, 14,000 भन्दा बढ्ता थिए। र मैले मेरो लागि काम पाउनुपर्छ भनेर आज आवाज उठाएको होइन नि त, तर म जनताको पक्षबाट भन्न चाहन्छु, म जस्तो एउटा जुन शिक्षित जमातहरू छ यहाँ, उहाँहरूले के पाएको छैन, न्याय पाएको छैन। र यो प्रकारले हामीलाई झुक्क्याउने नीति हामीसँग नगरोस्, किनभने अहिलेको जुन एउटा शिक्षित जमातहरू छ धेरै बाठो भएको छन्। तर आज हेर्नुहोस् खुलेआम आएर उनीहरूले विरोध गर्न सकेको छैन, त्यति मात्र हो। तर भित्रबाट हामीलाई के गरिरहेको छ, सपोर्ट गरिरहेको छ। कतिजनाले हामीलाई एडमिट दिन्छु भनिरहेको छ, तर त्यसमा केही पनि छैन। उहाँहरूको हामी नाम लिनु चाहँदैनौँ। आज म खडा भएको छु त के को लागि भन्दा उहाँहरूले पनि न्याय पाएको हुनुपर्छ। हामीलाई रिजल्ट सो अप गरिदिनुहोस्, देखाइदिनुहोस्। जसमा कि आज तपाईँहरूले सुन्नु हुँदैछ शिक्षक घोटालाको विषयमा। शिक्षक घोटालामा उहाँहरूले भाइ भतिजावाद गरिरहेको छ, उहाँहरूले आफ्नै भान्जीहरूलाई होइन त्यसमा अपोइन्ट गरिरहेको छ। तर यो टेट इक्जाममा पनि त कतिजनाले पढेर दिए होला नि त, सायद म पास नभएको होला होइन, तर कोही न कोही त पास भएको होला नि त, 110% दिने पनि होला नि त त्यहाँ जति बेला परीक्षा दिए। उहाँहरूको रिजल्ट देखाइदिनुहोस् न। सबैको रिजल्ट देखाउँदाखेरि यदि उहाँहरू पास भएको छ भने चाहिँ के गर्नुहुन्छ भन्ने मेरो प्रश्न।
अच्छा,
अनि
अच्छा, तपाईँले फेक टेट भनिहाल्नु भयो हुँदैछ होइन, जुन अब जिटिएलाई अथराइज थिएन भन्ने कोर्टबाट अर्डर पनि आयो भने चाहिँ what next, अब के चाहनुहुन्छ अब रिजल्ट
हजुर, हामी के चाहन्छौँ अहिले हाम्रो पार्टी अध्यक्षज्यूले पनि भनिहाल्नुभयो, हामी चाहिँ यसको लागि आवाज बनेर जब हामी खडा भएका छौँ भने जतिजना हाम्रो पछाडिबाट उहाँहरू पनि भिक्टिम भएको हो नि त, किनभने म जस्तै उहाँहरू पनि पिसिएका छन् नि त यसमा। त मैले पो आज आवाज उठाएँ त उहाँहरू पनि आवाज उठाउन चाहन्छन् र उहाँहरूको पक्षबाट म बोल्दैछु भने भोलिको दिनमा उहाँहरूले न्याय पाएको हुनुपर्छ यो हामीलाई। र कस्तो खालको भन्दाखेरि चाहिँ उहाँहरूले यदि मैले भनिहालेँ 110% कसैले दिएको छ भने उहाँहरूले पनि काम पाओस्।
कस्तो न्याय?
जस्तै टेट इक्जाम गरेर जस जस पास भएका छन् भने जब उहाँको परीक्षाको फल हामीलाई दिन्छ भने त्यो परीक्षा फलमा उहाँहरू यदि पास भएको छ भने उहाँहरू त के भयो, एबल भयो नि त होइन।
अच्छा, त्यो रिजल्ट आएन भने, दिन सकेन भने?
एउटा कस्तो प्रकारले मतलब इक्जाम चाहिँ कसैले पनि फेल हुन्छ भनेर चाहिँ दिँदैन, फेल भए म फेल हुन्छु भनेर म इक्जाम बस्दिनँ नि त। आज मेरो नाम नआउला तर कसै न कसै 10 जना 15 जनाको त आउँछ नि त, उहाँहरूलाई दिनुहोस् न काम।
अच्छा, तपाईँले इन्डिभिजुअल रूपमा केस फाइल गरेको हो?
हजुर, इन्डिभिजुअल रूपमा गरेको थिएँ, तर बादमा हाम्रो पार्टी अध्यक्षज्यूले हामीलाई सपोर्ट गर्नुभयो र त्यहाँबाट पार्टीबाट नै हामीले त्यसो गर्दै आएको। किनभने इन्डिभिजुअल दिनु अहिले तपाईँलाई थाहै छ, किनभने सत्तामा को छ अनि सत्ताको जति पनि नेता भनाउँदाहरूले कस्तो प्रकारले हामीलाई भिक्टिमाइज गरिरहेछ त्यो सबैलाई वृत्तान्त थाहा छ यहाँ जनतालाई, कस्तो प्रकारले भिक्टिमाइज गर्ने गर्छ। भोलिको दिनमा मलाई भन्दा मलाई मेरो आवाज दबाउने कोसिस गर्ला होइन, त्यो त भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ, यो त सबलाई थाहा छ नि त होइन। खुलेआम उनीहरूले धम्की दिन्छ, खुलेआम हामीलाई भन्ला, तर यसमा त डराउनु भएन नि त। मेन कुरा चाहिँ त्यो। आज म आवाज बनेर उभिदिएको छु भने तपाईँहरू पनि नडराउनुहोस्। म यति भन्न चाहन्छु, जतिजनाले यो परीक्षा दिए र जतिजना 14,000 भन्दा बढ्ता जति पनि परीक्षार्थीहरू हुनुहुन्छ, नडराउनुहोस्। तपाईँहरूले जुन प्रकारले गर्नु चाहनुहुन्छ भने तपाईँहरूले पनि केस गर्नुहोस्, नडराउनुहोस् यसको लागि चाहिँ, किनभने यो चाहिँ हामी न्यायको लागि बोल्दैछौँ। धन्यवाद।
यो हो एसजी न्युज।